कस्तो छ भने हाम्रो यहाँ चियावाला दाजु कविता।
नमस्कार दर्शकवृन्द।
पढाइदिनुहुन्छ र सेयर सपोर्ट गरिदिनुहोस्, किनभने मान्छे
खोज्दैछ चट्याङ पनि तिमीमा विरोध नहोस् उत्थानमाथि मा जिउनुपर्छ, नत्र अन्धकारमा।
भाइरल हुनु मन छ हाम्रो दाजुलाई पनि है, र तपाईँहरूले उहाँलाई सपोर्ट
तिमी आज त ठिकै छौ, भोलि
कविता लिनु सक्नुहुन्छ। र उहाँ चाहिँ त्यसै यहाँनिर कालिम्पोङ।
विषय तिमी पिरोलिरहेको विषय।
गुड मर्निङ, गुड मर्निङ तपाईँहरू सबैजनालाई welcome back Lopchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानलमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। आजको भिडियो चाहिँ कस्तो छ भने हाम्रो यहाँ चियावाला दाजु कविता भन्नुहुन्छ अरे है। उहाँको कविता कस्तो हुँदो रहेछ तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै अब तपाईँहरूलाई म कविता भन्ने दाजुतर्फ लिएर जाँदैछु र तपाईँहरूले उहाँको कवितालाई मन पराइदिनुहुन्छ र सेयर सपोर्ट गरिदिनुहोस्, किनभने मान्छेको एउटा एउटा इच्छा हुन्छ है। उहाँलाई पनि एकदम कविता भनेर चाहिँ ऊ पनि अब भाइरल हुनु मन छ हाम्रो दाजुलाई पनि है, र तपाईँहरूले उहाँलाई सपोर्ट गरिदिनुहोस् भाइरल हुनुमा है। र तपाईँहरूले कसैले पनि कविता लेख्नु चाहनुहुन्छ भने उहाँबाट कविता लिनु सक्नुहुन्छ। र उहाँ चाहिँ त्यसै यहाँनिर कालिम्पोङ, हाम्रो कालिम्पोङमा चिया बेच्दै हिँड्नुहुन्छ है। र उहाँले चाहिँ यो कविताहरू यसो हेरेर बनाउनुहुन्छ र उहाँको कवितालाई चाहिँ म मेरो यो लोप्चन ब्रो भ्लगमा हालेर सुनाउने अनि देखाउने गर्छु है। र सिकाउनुहोस् उहाँको कविता कस्तो हुँदो रहेछ।
नमस्कार दर्शकवृन्द, हिजो 20 तारिक भाषा जयन्ती है, नेपाली भाषाले मान्यता पाएको 8औं अनुसूचीमा गाभिन पुग्यो, जसले गर्दा आज हामी बोल्ने हाम्रो पुरा अधिकार भएको छ, जसले गर्दा भाषाले मान्यता पायो। भारतभरिका सारा नेपालीहरूको एकता अखण्डताकै कारण भारतमा भाषाले मान्यता पाउन सफल भएको एउटा ज्वलन्त इतिहास हामी समक्ष छ। र त्यसै सिलसिलामा हजुर समक्ष फेरि म आइपुगेको छु एउटा कविता लिएर। हामी र हाम्रो अवस्था शीर्षक छ, जुन कवितालाई तपाईँहरू स्वीकार्नुहोस्। अवश्य। पिरोलिरहेको विषय तिमी, पिरोलिरहेको विषय तिमी, आज त ठिकै छौ भोलि पर्सि नजान्दा नै, आज त ठिकै छौ भोलि पर्सि नजान्दा नै। ओभानो ओछ्यानमा एक झमक निदाउँदा, ओभानो ओछ्यानमा एक झमक निदाउँदा, छोडिहाल्छ निदले देखाइहाल्छ संसार मलाई, छोडिहाल्छ निदले देखाइहाल्छ संसार मलाई। समय तिमी चङ्खो बन, समय तिमी चङ्खो बन, तिमी माथि बज्रिन खोज्दैछ चट्याङ पनि, तिमी माथि बज्रन खोज्दैछ चट्याङ पनि। निष्ठुरी छ वातावरण आज, निष्ठुरी छ वातावरण आज, यसैलाई अँगाल्छन् हाम्रा पनि, यसैलाई अँगाल्छन् हाम्रा पनि। मूर्ख छन् दैव होसमा ल्याऊ है उनलाई, मूर्ख छन् दैव होसमा ल्याऊ है उनलाई, नत्र अन्धकारमा सबैलाई धकाल्छन् है, नत्र अन्धकारमा सबैलाई धकाल्छन् है। भुक्दछ जब उँभो फर्की बुवासो, भुक्दछ जब उँभो फर्की बुवासो, बुझ्नु हाम्रो निम्ति हुँदैछ केही भनी, बुझ्नु हाम्रो निम्ति केही हुँदैछ भनी। विरोध नहोस् उत्थानमाथि, विरोध नहोस् उत्थानमाथि, मूर्ख अब नबनौँ कोही पनि साथी, मूर्ख अब नबनौँ कोही पनि साथी। छुटी नै पर्छ खोर बन्यो पहाड, छुटी नै पर्छ खोर बन्यो पहाड, हत्केला उसको औँला भयो हाम्रो, हत्केला उसको औँला भयो हाम्रो। सोच है पहाडे भविष्यमाथि, सोच है पहाडे भविष्यमाथि, अघिका सबै नानी खेलाउन भयो, अघिका सबै नानी खेलाउन भयो। फेद कालो भयो त्यसको टुप्पो कालै बन्छ, फेद कालो भयो त्यसको टुप्पो कालै बन्छ। जति गोरो हुन खोज्छ कर्म कालै हुन्छ, जति गोरो हुन खोज्छ कर्म कालै हुन्छ। भ्रमको पर्दा उगारी हेर, भ्रमको पर्दा उगारी हेर, तिम्रो उत्सर्गको बाटो देखा पर्छ।
तिम्रो उत्सर्गको बाटो देखा पर्छ, नत्र अन्धकारमा जिउनुपर्छ, नत्र अन्धकारमा जिउनुपर्छ। दर्शकवृन्द, यो कवितालाई तपाईँहरू अवश्य बुझ्नुहुन्छ होला है। र जहाँसम्म 86देखि लगातार आन्दोलनहरू हुँदै आए, त्यसको फलस्वरूप हामीले कुनै पनि संवैधानिक व्यवस्था पहाडमा भित्र्याउन सकेका छैनौँ है। र यसचोटि एकताको एकदमै जरुरत छ हामीमाथि र सदैव सबैले साथ दिएर यो भविष्यका हाम्रा ती नानीहरूको बाटोलाई फराकिलो बनाउने म यहाँबाट तपाईँहरूलाई नम्र निवेदन गर्दछु। धन्यवाद।
र दाजुले धेरैचोटि मेरो यो युट्युब च्यानल लोप्चन ब्रो भ्लगमा कविताहरू हाल्नु भएको छ है। र तपाईँहरूलाई के कसो हुँदैछ, कमेन्टमा भन्नुहोस् र उहाँको कविता कस्तो हुँदैछ त भन्नुहोला है। र आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई।